नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हेर नानी, काजी साहबको नातिनी भए पनि तिमी मेरी पनि नातिनी हौ। तर भएर के गर्नु, नानीको ज्यान मात्रै हलक्क बढेर छ, बुद्धि त उही दुध खाने बच्चाको जस्तो पो रहेछ।
ए दारी, दुध खाने जतिको बुद्धि भइदिए भए त भइहाल्थ्यो नि। यसको बुद्धि त छ्या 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 छ्या, यो माम खाने मुखले कसरी बोलौँ म, कसरी बोलौँ?
बोल्नु परेन काजी साहब, मैले बुझिसक्नु। ए नानी, के ताल हो तिम्रो? हँ, यसरी वैकुण्ठ जाने बेला भएको हजुरबालाई किन तनाव दिएको, किन प्रेसर बढाएको तिमीले? यस्तो पितृ भएको हजुरबालाई त खुसी राखेर आशीर्वाद पो लिनुपर्छ। बुद्धि विवेकले काम गर है नानी, मैले भनिदिएको छु तिमीलाई।
अझै घुरेर हेर्छस् दाउरी, लाज सरम पछि कि राति भयो डर लाग्यो भनेर बहाना बनाउँछस्, अनि त्यो सापटे थाङ्नेकोमा बास बस्न तँलाई लाज लागेन? त्यो थाङ्नेको घरमा चाहिँ जान सकिस्, आफ्नो घरमा चाहिँ आउन सकिनस्?
त्यही त हो नि काजी साहब, त्यो थाङ्ने सापटी अरे त्यसलाई त म सम्झनु पनि मन लाग्दैन। त्यो थाङ्ने कहाँ बास बस्नु सक्दा मेरो घरमा आयो भए के बिग्रिन्थ्यो भन त? म तिमीलाई राति राख्दिनँ थिएँ, तिमीले त्यो रात मै कहाँ बस्छु बाबा भने भए पनि म राख्दैन थिएँ। कुरो के भने नि काजी साहब, त्यो भतुवा छ नि, अर्को भतुवा त्यो गणौले छ नि, त्यसको आनी बानी घाँस खाने छ क्या। त्यो कारणले पनि नानी तिमीलाई म मेरो घरमा राख्दैन थिएँ। रातको 12 बजोस्, लालटिन बालेर होस् कि बाल्टिन बालेर होस् कि राँको बालेर होस् कि यही घरमा पुर्याउन आउँथेँ म।
होइन ए दाउरी, के लाटाले पापा हेरे जस्तो टुवा परेर हेर्छ। फुर्कन भन्, त्यो थाङ्नेकोमा बास बस्नु पर्ने के पर्यो त्यस्तो?
वास्तवमा हजुरको कन्तुर चोर्न त्यही सापतीले सिकाएको थियो बा। मलाई बेलुका घरमा आउन डर पनि लाग्यो, फेरि रात पनि छिप्पिएको थियो। अनि।
आच्छा, यो त ज्योति पो हो त गाँठे।
सापटे।
ए भनेपछि त्यो थाङ्नेले मेरो घरको पैसाको बाकस चोर्न सिकाउने तँलाई? अब त्यो थाङ्ने बाँच्दैन, सिधाइदिन्छु म त्यसलाई। तेरो पनि हालत के हुन्छ हेर्दै जा दाउरी। अब के गर्छ मेरो बन्दुकले गर्छ।
काजी साहब, काजी साहब, कोला कोला यो उल्काएर अचम्म। काजी साहबको रिसको पारा त आरनमा राख्या फलाम जस्तै रातो भएर बढ्यो। अब त्यो रिसको पारा जुन तातेको छ त्यसलाई पानी छम्केर पनि सेलाउँदैन, हम्केर पनि सेलाउँदैन। रिसको पारामा काजी साहबले बन्दुकले तिमीलाई पनि उडाइदिन सक्छन्, मलाई पनि उडाइदिन सक्छन्। अब के गर्ने होला त? अब के उपाय फुर्यो, उपाय फुर्यो। नानी आऊ भागिहालौँ। नातिनी नाच्यो है, टेन्सन सिनसिन नल्याऊ। अब जे गर्छ नि मेरो आइडियाले गर्छ।
गर्छ तेरो आइडियाले काम। तेरो आइडियाले काम गर्ने भए यत्रो दुःख पाउँथिस्? चुपचाप लागेर मेरो आइडिया अनुसार काम गर क।
ल ल भन्नुहोस् न त, त्यसो भए तपाईँकै आइडिया अनुसार काम गरौँला। आइडिया चाहिँ के होला भन्नुहोस् त।
त भोलिदेखि नै यो गाउँ छोडेर सहरतिर जा का। कम्तीमा 35 दिन जति यो गाउँमा मुखै नदेखा। केही गरी तँलाई मेरो अनुहार हेर्नै मन लाग्यो भनेदेखि राति सबैजना सुतेको बेला पारेर लुसुक्क मेरो घरमा आइजा। तर हरेक पटक आउँदाखेरि 2-4 हजार रुपियाँ खोल्टीमा लिएर आइजा नि फेरि।
अब पैसा चाहिँ कहाँबाट ल्याउनु त काका मैले? त्यो पनि तपाईँको मुख हेर्नको लागि मैले पैसा तिर्नुपर्ने? त्यस्तो महँगो मुख भयो तपाईँको?
चुप लाग मुला, त्यत्रो काजीको एक बाकस पैसा हसुरियो छस्, अझ 2-4 हजार रुपियाँको कन्जुसाइ गर्छस्। यत्रो आइडिया लाउने आइडिया मास्टरको मुख तँलाई मैले सित्तैमा देखाउनु पर्ने?
ए काका, तपाईँ विश्वास मान्नुहोस् न, त्यो कन्तुरमा फुट्या कौडी पैसा थिएन क्या।
ओइ भुत्रो हुँदैन, काजीका कन्तुरमा पैसा हुँदैन, नचाहिँदो कुरो नगर है मसँग। अहिलेसम्म त्यो काजीकी नातिनीले तेरो मायाले गर्दा होला कसैलाई भनेकी छैन। यदि गाउँभरि भन्दै हिँड्यो भने नि त सिधै जेलमा जाकिन्छस्। ए अहिलेका केटीहरूले हेर कान्छ, बोल्यो कि पोल्यो त आफै विचार गर।
हुन्छ काका, त्यसो भए म तपाईँले भनेअनुसार नै गर्छु। 2-4 दिन गाउँ छोडेर सहरतिरै जान्छु काका।
ठुक्क तेरो बुद्धि होइन, तेरो बुद्धि के भएको छ का? 2-4 दिन मात्रै तैँले गाउँ छोडेर हुन्छ? 2-4 दिन छोडेर हुन्छ? कम्तीमा कति दिन छोड्नुपर्छ भनेको छु मैले, दिमाग छैन तेरो?
हैत्तेरिका काका, मेरो मतलब त्यस्तो होइन क्या, म बेला बेला तपाईँलाई भेट्न आउँछु भनेर पो भनेको त।
हे तेरिका, आइज भनेकै छु त तँलाई, बेलुका सबैजना सुतिसकेपछि आइजा, बिहान सबैजना नउठ्दै किन जा?
हुन्छ त काका, त्यसो भए अहिले म जान्छु त।
ओए होइन त रित्तै जान खोजेको, यत्रो भाँती कुरा गरियो, 2-4 हजार रुपियाँ एडभान्स दिएर जानु परेन?
अब काका मसँग पनि यही 2000 पैसा छ, अब 1000 तपाईँ राख्नु, 1000 मलाई। अहिले यति गरौँ काका।
ल ल ठिकै छ, अब आजलाई यति 1000 भयो भने काम चलाउनु पर्यो के रे, तँ जा राम्रोसँग जा।
ल हुन्छ काका, ल।
ल के भन्नु के नभन्नु, अब अलिअलि यसो नगरे नि आफ्नो घरबार चल्दैन के रे। बिजनेस त मेरो राम्रै छ क।
अलख निरञ्जन, अलख निरञ्जन भोले बाबा,
भोले होस् कि झोले होस्, हात खुट्टा सँगै छन् त, काम गरेर खान सक्दैन? के को भोले बाबा? के चाहियो तँलाई?
अलख निरञ्जन बम बम भोले। त तपाईँलाई दिन मन छैन भने राम्रोसँग भन्नुहोस्, म गइहाल्छु मेरो बाटो। अलख निरञ्जन बम बम भोले।
ल ल गइहाल, धेरै हल्ला नगर यहाँ।
तपाईँले क्रोधले आक्रोशले दिएको यो भिक्षा मलाई चाहिँदैन। बम बम भोले, हामीलाई त सब कुरो भगवान पुर्याउनुहुन्छ, हामी यो अपमानित भिक्षा लिँदिनँ।
ए ए ए ए भोले बाबा, एकछिन पर्खन, म तिमीसित रिसाएको होइन भोले बाबा, म आफ्नै तनावमा थिएँ क्या। यता सुन न, त्यो लाएको चुकुल खोलिदेऊ, म तिमीलाई चित्त बुझाएर दक्षिणा दिन्छु। खोलिदेऊ न बाबा, खोल्देऊ खोलिदेऊ। स्याबास भोलेनाथ, स्याबास। ए भोलेनाथ, म आउँदैछु है भोलेनाथ। पख है भोलेनाथ, पख पख। ए प्रभु, एकैछिन भोलेनाथ। ल भोलेनाथलाई दक्षिणा लाउनुहोस्। तिमीसँग म रिसाएको पनि छैन भोले बाबा, र कहिल्यै पनि रिसाउँदिनँ।
अलख निरञ्जन, हजुरको सधैँ जय होस्। त हजुरलाई अलिकति प्रेसर छ जस्तो छ हजुर, त औषधि नछुटाइकन खानुहोस्, सब ठिक हुन्छ। अलख निरञ्जन।
ल हेर त, हुँदा हुँदा यो गोक्टे काजीलाई जोगीले सुतो सम्झाउन थाले। यो हुन सक्दैन। यो सब त्यो थाङ्नेको कारणले भएको हो। आज म त्यो थाङ्नेलाई सिद्धाइदिन्छु। बखलास थाङ्ने, अब गोक्टे काजीले के गर्छ थाहा पाउँछस् तैँले। भेटाउन मात्रै थाङ्नेलाई सिद्धाइदिइहाल्छु म।
होइन, बुढा त निकै रन्केर हिँडिरहेछ नि त, निकै गतिलो सिकार खेल्न हिँडे जस्तो छ। जाउन् जाउन्, बुढालाई बुढो ससुरो बनाउने पनि कहानी मात्रै होला जस्तो छ। होइन, त्यो ज्योतिलाई मैले धम्की पो दिएको त, माया नगरेको त होइन नि। बुढा यतै हिँडे जस्तो छ, एकचोटि ज्योतिलाई गएर भेट्नु पर्यो।
झाडु लाउनु लाउनु लाउनु, कसिङ्गर बढार्नु बढार्नु बढार्नु, सफा रहनु सफा रहनु, निरोगी हुनु निरोगी हुनु, कसिङ्गर बढार्नु बढार्नु बढार्नु, सफा हुनु सफा।
तिमीले मलाई पागल सोचेको? मेरै घरको चुकुल लगाएर मलाई भित्र थुनेर तिमी भाग्ने? अब यो बन्दुकको पहिलो गोलीको स्वाद तिमीले चाख्नेछौ, तिमीले।
कोला कोला उल्का र अचम्म, मैले हजुरको घरको दैलाको चुकुल लगाइदिएर पो मरेछु। मेरो बुद्धि किरा परे, मेरो यो हात किन भाँचिएन काजी साहब? यत्रो भुइँचालो गयो, दुनियाँ कोरोना भाइरस के के आए, बाढी पहिरो आएछ, म किन मर्न नसकेको यो तपाईँको घरको चुकुल लाउनुभन्दा अगाडि? बिचरा मेरो काजी साहबलाई कति तनाव भयो होला, कति आत्तिनु भयो होला। तर छ नि काजी साहब, म यो जनाइ छोएर भन्छु, मेरो उद्देश्य हजुरलाई तनाव दिनु, दुःख दिनु पटक्कै थिएन। मेरो उद्देश्य भनेको हजुरको त्यो रिसको पारो चढिरहेको थियो नि, त्यसलाई कसरी झार्ने, कसरी सेलाउने भन्ने मात्र थियो। काजी साहब, यो बन्दुक तल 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 तल। मेरो कुनै अरू उद्देश्य थिएन काजी साहब, हजुरको रन्किएको पारो सेलाओस् भन्ने मात्रै थियो।
तिमीले मेरो पारो सेलाउने होइन दारी, तताउने काम गरेछौ। तिमी चाहिँ मेरो घरमा चुकुल लाएर हिँड्ने, अनि त्यो सापटे थाङ्नेलाई चाहिँ मेरो सम्पत्ति चोर्न सिकाउने तिमी, अनि त्यो मेरी नातिनी भनाउँदी दाउरी मेरै बाकस चोरेर अर्कालाई पोस्ने, अनि मेरो पारा नतातेर के तातोस् त ए दारी?
ओम शान्ति, ओम शान्ति। काजी साहब, सबै समस्याको समाधान छ, तर शान्त हुनुपर्छ। शान्त भइदिनुहोस्।
अह दारी, त्यो सापटे डाकालाई नमारेसम्म मेरो मन शान्त हुँदैन।
कोला कोला, डाकालाई मारे पनि काकालाई मारे पनि मारेपछि सक्यो, ऊ पनि सक्यो, आफू पनि सक्यो। यसरी आफै सकिने कोसिस नगरी बक्सोस् काजी साहब। बरु हजुरले आज्ञा होस् त, हजुर कुन दुलोबाट निस्केर यहाँसम्म आइबक्स्यो?
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा हुने यो गोप्ते काजीलाई दुलोबाट निस्किनु भयो भन्छौ तिमी? ढोकैबाट निस्किने। तर यो बन्दुकले कसलाई हानौँ भनेर छटपटिरहेको थिएँ म। त्यही बेला एउटा मगन्त नारायण आयो। त्यही मगन्तेलाई 70 रुपियाँ नखत दिएर चुकुल खोल्न लाएँ मैले।
मगन्ते नारायणलाई 70 रुपियाँ दिएर दैलोको चुकुल खोल्न लाउनु भयो। राम्रो राम्रो। अनि त्यो मगन्ते नारायणको अनुहार चाहिँ कस्तो थियो नि काजी साहब, कस्तो थियो?
अलक निरञ्जन,
यही जस्तो थियो नारी।
अलक निरञ्जन बम बम बोले बाबा। यो गीत त कहानी। आजको व्यापार खासै राम्रो भएन नि धारीबा।
व्यापार यस्तै भयो होइन के जोगी बाबु, यो व्यापारलाई अपार मान्नुपर्छ। ठिक छ बाबु, ठिक छ, जे भएको छ ठिक छ, सन्तोष मान्नुपर्छ क्या बाबु, सन्तोषम परमम सुखम, होइन त काजी साहब? ए बाबु, अब यो पोसाक परिवर्तन गर, आराम गर। आजको तिम्रो यो अफिसियल काम ए ढ्याङ ढ्याङ मतलब समाप्त भयो। होइन?
हस् धारीबा। तपाईँले क्रोधले आक्रोशले दिएको यो भिक्षा मलाई चाहिँदैन।
ए साङ्ने खलको, तिमीहरूले कति नाटक गरे, कतिसम्म जाने क्या?
नाटक
यो गणौले त्यान्द्रोले यो गोप्ते काजीले सम्झायो।
यो उल्का र अचम्म, यो जोगी बाबुले काजी साहबलाई सम्झाएको। धेरै हाँस्नुहुन्न भन्छन्, आज म हाँसेरै मर्छु कि के हो। ल ल ल, तर काजी साहब, जोगी साधु सन्त मन्तले सम्झाएको नि मान्नुपर्छ के काजी साहब, मान्नुपर्छ। तर सम्झाउनु चाहिँ यो जोगीले के भनेर सम्झायो क्या, के भनेर?
चुप लाग।
अब के गरिबक्सिन्छ काजी साहब, सानो लगानीमा सानो व्यापार सुरु गरेको, तर पहिलो ग्राहक नै काजी साहब पर्नु भएछ।
यो छाङ्नेले जोगीको भेषमा आएर गोप्ते काजीलाई अर्ती उपदेश दिँदै थियो। ठक्क जोगीका खलकहरू।
काजी साहब, काजी साहब सुन्नु न, पढ्नु न, हजुरको र मेरो गाँठी कुरो त डल्लै बाँकी छ त, पढ्नुहोस् न। हत्तेरी पढ्नुहोस् न भने। काजी साहब, काजी साहब।
ए उल्का र अचम्म मोया होइन, आज त तिमी त बेहुली हुँदा दिन कि बेहुली भन्दा पनि चटक्कै राम्री देखिएछौ त काटे।
हो र बुढा, त्यति राम्री देखिएकी छु। हेर त, यो साडीले सुहाएको छ कि छैन त मलाई?
किन नसुहाउनु, असाध्यै राम्रो सुहाएको छ का। यति राम्रो सुहाएको त तिमी दुलै हुँदा पनि थिएन का मोया।
अनि बिहेमा त तिमीले गतिलो सुहाउने लुगा ल्याउनु पर्यो नि त।
मोया, यति राम्री चिटिक्क परेर भिडभाडमा नहिँड का, बरु तिमी यहीँ घरमै ठपक्क बस, म तिमीलाई हेरिरहन्छु क।
नकराउ क्या नकराउ, म कहाँ भिडभाडमा जान लागेकी हुँ त, मन्दिर पो जान लागेकी त।
मन्दिर पो जान लागि कि त? मन्दिरमा जानलाई नि यति राम्रो कपडा, यति धेरै गरगहना लाएर कोही जान्छन् त? होइन, तिमी मन्दिर जान लागेकी हौ कि यो राम्रा राम्रा कपडा र गहना सो गर्न जान लागि हौ? मैले कुरो बुझिनँ क।
अनि के मन्दिर जाँदा चाहिँ नाङ्गै भएर जानु त? झ्याउ लहराउने,
ए भगवान, होइन तिमीले के सोचे कि का? मैले तिमीलाई नाङ्गै भगवानको दर्शन गर्न जाऊ भनेको छु त। तिमी आफै कल्पना गर त, यदि तिमी नाङ्गै भगवानको दर्शन गर्न गयौ भने भगवानको हालत के होला? तिमीलाई कस्तो खालको वरदान दिन्छन् होला का?
झ्याउ लहराउने। गएँ म ल बाई।
गएँ ल म बाई पो भन्छ त गाँठे। तिमीलाई अरू मैले केही पनि भनेको छैन का। म यहाँ यस्ता राम्रा महँगा महँगा खालका गरगहना लाएर यसरी नहिँड भन्न मात्रै खोजेको, भनेको मान्दिनौ। आइए बा हो।
होइन के आइलागे यो मुला साग पनि बेला बेलामा हराउँछन् भने बाख्राहरू सबै बोकायो होला। म चाहिँ घाँस काट्न जानु पर्यो। यति गर्मी गर्मी पनि यस्तो गर्मी पनि जानै पर्यो, कोही छैन घरमा कोही। डोको चाहिँ बाख्रा गोठा छ कि क्या हो?
आयो हजुर आयो, चुरा पोते मेहदी बिन्दी लिपस्टिक।
ए भाइ के भन्नुभएको?
हजुर। अरे हजुर, यो साउनको महिनामा यहाँ मेहदी चुरा पोते बिन्दी लिपस्टिक लिएर आएको, जम्मा 100 रुपियाँ हजुर खर्च गरिलिनुहोस् अनि 1000को फाइदा लिइहाल्नु। हजुरको जीवन हुनेछ अजम्बरी। कुरा बुझिलिनु भयो?
होइन के आइलागे यो साउनभरि जाबो चुरापोती लाउँदैमा कहीँ जीवन अजम्बरी हुन्छ?
अरे दिदीज्यू, वैशाखको धुप, जेठको खडेरी, असारको झरी, आ यो मेहदी आ बिन्दिया पोते हरियो चुरा लगाउनुहोस् साउनभरि। मलाई नझिस्काउनुहोस् हजुर, घरिघरि तपाईँको लागि सामान ल्याइदिएको छु मरिमरि।
मैले बुझिनँ नि, जे पाए त्यही नभन है।
ढेउवा तिर्न सक्दैन भने प्रिय, यो सामान दिन्छु फ्रीमा साउनभरि।
मलाई जिस्काउँछस्? यही हँसियाले तेरो जिब्रो ननिकाली भएन। हेर काले, यो गाउँ तेरो बाउको गाउँ जस्तो होइन। फेरि पनि मलाई जस्तै यो गाउँका दिदीबहिनीलाई जिस्काइस् भने यो हँसिया तेरो मुखमा छिराएर जिब्रो स्वाइँ स्वाइँ काटेर ऊ त्यो रुखमा झुन्डाइदिन्छु अनि यहाँका किरा चराचुरुङ्गीलाई खुवाउँछु, बुझिस्?
हेर दारी, तिमीले भनिहाल्यौ, यो गोख्ते काजी आवेशमा आएर होइन, नरमै भएर भए पनि त्यो सापटे चोरलाई चोरी केसमा जेलमा हालेर सडाइदिन्छु म।
कोला कोला भन्दा भन्दै पनि हजुर यसरी आवेशमा आइबक्सिन्छ के काजी साहब? सापटेले नै चोरेको हो भन्ने प्रमाण छ हजुरसित? के हजुरले आफ्नै आँखाले देखिबक्स्या हो? अरूले भनेको सुनेको भरमा यस्तो कदम चाल्नु उचित हुँदैन काजी साहब।
होइन, कस्तो कुरा गर्छौ हे दारी तिमी? मेरी नातिनीले त्यत्रो भनेको सुनेनौ?
तेरी काजी साहब, म यस्तो झारे झुरे कुरामा विश्वासै गर्दिनँ काजी साहब। म विश्वास गर्छु त आफ्नो आँखाले देखेको कुरामा मात्र विश्वास गर्छु, यो अरूले भनेको कुरामा पटक्कै विश्वास गर्दिनँ।
ल भोदारी, तिमीलाई अझै विश्वास लागेन होइन? तिमीलाई मेरै घरमा लगेर विश्वास दिलाउँछु। ल मेरो पछि पछि।
लाइन बक्सियोस्।
दिदी अहिलेसम्म घाँस पो काटिरहेछौ त।
अब काट्नु त परिहाल्यो नि, तैँले जस्तो लोग्नेले तलाउन सकिन क्यारे, काट्नु परेन नि।
तपाईँको पनि जिन्दगी हो रहेछ हो दिदी, घाँस दाउरा गरेरै जाने भयो होइन जिन्दगी?
होइन के आइलागे मेरो जिन्दगीको बारेमा तँलाई के को चासो? हाँ, मेरो जिन्दगी घाँसमा बितोस् कि दाउरामा बितोस् कि, तँलाई चाहिँ मेरो जिन्दगीको बारेमा यत्रो चासो किन? हाँ?
यो साउनको महिनामा धर्म कर्म व्रत तीर्थतिर पनि लाग्नुपर्छ क्या दिदी। कति घाँस मात्रै काट्नुहुन्छ? जामिनुहोस् आज मन्दिरतिर।
ए जाँदिनँ म, मलाई व्रत भने पनि तीर्थ भने पनि मेरो घरै हो। मलाई मन्दिर सन्दिर जानु छैन, मन्दिर पनि मेरै घर हो।
अनि घाँस काट्न चाहिँ किन बारीमा आउनुभएको त नि? घाँस चाहिँ घरमा छैन? झन् दिदी बहिनी मन्दिर जाउँ तीर्थ व्रत गरौँ भनेको नापेको कुरा पो गर्छिन् गाँठे। लहराउने
गहना देखाउँदै साडी ढल्काउँदै कता जान लाग्यो त्यतै जा, मलाई यहाँ धेरै नअल्मला।
गहना पनि ढल्काइन्छ, साडी पनि लर्काइन्छ। बरु हजुरसँग घुम्न जाँदा साडी छैन भने म दिउँला, मसँग दुई चारवटा स्टक छ के।
भो भो तेरो साडी लाएर रुल्न जानु छैन मलाई। कतिवटा साडी स्टक छ तैँ लगा, तेरो साडीको कहानी मलाई नसुना। बरु त यहाँबाट खुर्क जा त, खुर्क जा, मेरो दिमाग धेरै नतता।
छेउ लहराउने, ए कसैको दिमाग तताउनु परे छैन मलाई, यसो देखेर बोलाएको मात्रै हो, झन् ठुलो कुरा गरिदिँदैछिन्।
ए अहिलेसम्म देखाएको थिएन र अहिले देखेर बोलाएको? यहाँ मान्छे घरमा बाख्रा भोकाइसक्यो होला।
होइन म हेर्छु कि पहिला। होइन खै पहिला म हेर्छु। म हेर्छु कि पहिला।
तेरा बाउले एक जोर लुगा किनिदिन सकेनन्, मलाई भनेको म किनिदिइहाल्थेँ नि। थुक्क।
ओहो म यहाँ कति राम्रो सुहाएको यो ड्रेस, कहाँ पाइन्छ यस्तो ड्रेस?
यो हाम्रै गाउँको अर्काको ड्रेस हो नि, तपाईँलाई पनि चाहिन्छ?
केटा मान्छेको नि यस्तो लुगा पाइन्छ र?
किन नपाउनु, दाम भएपछि जे पनि पाउँछ यहाँ।
है तिमीले ला देखेर त मलाई पनि लाउँ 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 जस्तो लाग्यो हो।
लाउन मन लागेको कुरा लगाइहाल्नु पर्छ, खान मन लागेको कुरा त खाइहाल्नु पर्छ, तर पैसा चाहिँ अलि महँगो पर्छ नि।
पैसाको त तिमी टेन्सनै नगर न, जति परे पनि म खर्च गर्न तयार छु।
जाने हो त नक्कले, गइहालौँ।
ज्योति, पूजा पनि सकिसक्यौ?
सक्यो काकी।
अनि भगवान्सँग के आशिष माग्यौ त?
मनमा लागेको कुरा मागे नि, तिमीलाई चाहिँ किन भन्नु पर्यो?
ए नभने पनि नभन, तैँले भगवान्सँग के चाहिँ कुरा मागिस् होला र? भएको त्यो एउटा बोयफ्रेन्डले छोडिहाल्यो, ए भगवान् अर्को बोयफ्रेन्ड चाँडै मिलाइदेऊ त्यही त भनेर मागे होलास् न होइन?
अँ हो त्यही मागे, तिमीलाई पनि चाहियो भने माग के रे।
परे छैन मलाई बोयफ्रेन्ड सोयफ्रेन्ड माग्न, तँ जस्तो 6-6 महिनामा बोयफ्रेन्ड फेरि फेरि हिँड्ने केटी जस्तो लाग्यो म। मेरो त घरमै बुढा छन् नि।
तिमीलाई चाहिँ किन अर्काको चियो चासो गरेर होच्याएर बोल्नु पर्ने के? हँ
तेरो बानी अनुसारको कुरा गरेको नि, त्यसरी 6-6 महिनामा केटा फेर्दै नहिँड। तेरो मात्रै होइन नि, यो पुरै गाउँ र समाजको पनि इज्जतको कुरा हुन्छ नि। तेरो इज्जत छैन भन्दैमा यो गाउँटोलै बिगार्दै हिँड्नु त भएन नि केटी।
तिमीले धेरै ठुलो ठुलो कुरा नगर है, तिमीलाई के मतलब? हँ चाहे म बोयफ्रेन्ड बनाउँदैनौ चाहे बिहे गरौँ।
गरिस बिहे कसले पत्याउँछ तँलाई? तैँले बिहे गर्नु भनेको त सम्झिनी पानी छम्किनी भने जस्तै हो। भगवान नमस्ते। मैले त फुल अक्षता फलफुल केही पनि ल्याएकी छैन के रे। म त भगवान्लाई मनदेखि सम्झन्छु, सम्मान गर्छु के। अब जे किनेर ल्याए पनि पैसैको कुरो हो के रे। म हजुरलाई पैसा चढाउँछु नि। अब पैसा चढाएपछि सबै कुरो चढाए जस्तै त हो नि, होइन भगवान्जी? मेरो साइज चाहिँ शुभ गराइदिनुहोस् है भगवान्जी।
ज्योति,
यहाँ छ ज्योति। कस्तो ज्योति? को ज्योति? ज्योति खोज्न अन्तै जा।
ल चेयर्स गरौँ नि त। हुन त हामीले पनि के कोक चेयर्स गरे होला है, बियर चेयर्स गर्नु पाए पो मजा हुन्थ्यो नि।
अँ के बियर टेस्ट गर्न पाएको भए कस्तो मजा आउँथ्यो।
ल ल बियर पनि गरौँला नि, पहिला कोक खाउँ न।
एकैछिन ल। हेलो। ए अँ त चिन्ता नगर न, तँलाई म भोलि सबै कुरा भन्छु के। ए हो र, ल मलाई थाहा नै छैन त। ल ल तँसँग म भोलि कुरा गर्छु, अहिले राखिदिएँ मैले। अनि बियर खाने भन्नुभएको होइन, मगाउनु त।
खाने बियर पनि खाने, तर सबै थोक कहाँ एकै ठाउँमा बसेर खाने, अर्को ठाउँमा गएर खाने अब बियर है। त्यो अघि मलाई भनेको लुगा पनि गएर किन्ने, उतै गएर बियर पनि खाने, हुन्न?
ए भइहाल्छ नि। बेबी जाउँ।
आजको दिन त्यतिकै गयो, न बिन्द्या बिक्यो, न पोते बिक्यो, न चुडा बिक्यो, कसरी गरी खाने होला? अब त नयाँ व्यापार सुरु गर्नुपर्ने भयो। यो व्यापारले केही पनि भएन। आहा, कति राम्रो मान्छे यो केटी त केही न केही किन्छै होला। हेलो म्याडम, हजुर त कस्तो ह्यान्डसम, राम्री, ब्युटी अनि खुसबुदार, कलिलो, बढिया हुनुहुँदो रहेछ। हजुरलाई चुडा, पोते, मेहदी, लिपस्टिक केही चाहिन्छ कि?
खै पोते चाहिँ हेरौँ खै, यो त केही गतिलो रहन्छ। खै त्यो चुरा हेरौँ त, खै चुरा।
सामान त यो त 2 दिनमै खुलिन्छ नि। के हो यस्तो? पोते त्यस्तै छ, चुरा त्यस्तै छ, सबै यो विधुवाले लाउने जस्तो सामान। ए ल लाँदिनँ म केही पनि।
होइन हजुर, पोते पनि बढिया छ, चुरा पनि बढिया छ, सस्तो पनि छ। यो साउनभरि मात्रै लगाउने हो नि। अरे हजुर, मिलाएर दिन्छु, लिइहाल्नुहोस् न।
पर्दैन पर्दैन, यस्तो पनि चुरा पोते सामान हुन्छ? हेर्दै झ्याउ लाग्ने छ। म त केही पनि लाग्दिनँ। आफू जस्तो छ सामान पनि त्यस्तै बेच्दै हिँड्दो रहेछ। कसले के त यस्तो सामान? छ्या, तिमी त देख्दै ठग जस्तै छौ। यसरी ठग्दै नहिँड है, कारबाहीमा परौला नि फेरि। झ्याउ लाएर आउने। अब मैले कसलाई भेट्ने होला?
हजुरलाई नि भेट्न आएको, मलाई एउटा सानो सहयोग गर्नु पर्यो का।
के सहयोग गर्न पर्यो भन न।
के भनौँ का अध्यक्षज्यू, के भनौँ, मलाई त साह्रै नराम्रो आरोप लाग्यो का। त्यो हाम्रो गाउँको काजी छैन धाइ फुटे हो, त्यसका घरमा चोरी भयो अरे का। त्यसको आरोप मलाई लगाउँदैछन्, हेर्नुहोस् न, खाँदै नखाएको बिष लाउँछ त मलाई। अब एकैछिन गोक्ते काजीको घरमा गएर हजुरले कुरो मिलाइदिनु पर्यो क्या वडा अध्यक्षज्यू।
गोक्ते काजीको घरमा चोरी भयो, आरोप तिमीलाई लाग्यो, अनि चाहिँ नि कुरा मैले मिलाइदिनु पर्ने? तिमीहरू आफै मिल न। अब सामान चोरेकै हो भने चोरीको सामान फिर्ता देऊ, कुरो मिलिहाल्छ नि।
होइन क्या अध्यक्षज्यू, होइन, तपाईँले कुरै बुझ्नु भएन। मलाई त सोझो सोचेर आरोप लगाएका हुन् का। म चोर्छु त, मेरो अनुहार चोरको जस्तो छ त। तपाईँ आफै भन्नुहोस् त वडा अध्यक्षज्यू।
अनुहारले चोर्ने होइन नि सापटी, हातले चोर्ने हो, हातले। पुलिसले अनुसन्धान गर्ने कुरामा मैले कसरी अनुमान गरौँ?
ए तेरिका अध्यक्षज्यू पनि एकैछिन त हो नि, जाउँ न जाउँ।
कस्तो जिद्दी गर्नु भएको? मेरो अफिस टाइम सकिसक्यो, भोलि दुवैजना मिलेर अफिसमा आउनु, त्यहीँ बसेर सल्लाह गरौँला अनि निष्कर्षमा पुगौँला।
ए अफिस टाइम सिद्धिसक्यो होइन त?
सिद्धियो।
भोट माग्न आउँदा फेरि तिमीहरूलाई अफिस टाइम नचाहिने, दिन रात राति दिउँसो बेलुका जति बेला पनि आउन सक्ने। अब अहिले गरिबका घरमा सानो समस्या पर्यो, तिमीहरूलाई अफिस टाइम चाहिने होइन?
त्यसो होइन नि सापटे, कुन काम महत्त्वपूर्ण हुन्छ भन्ने कुरा नि हुन्छ नि। हाम्रो पारी त्यो जङ्गलमा एउटा केटी अर्धनग्न रूपमा अचेत अवस्थामा छ अरे। पहिला म त्यहाँ जानु छ, बरु तँ पनि मसँग हिँड्न।
एक मिनटको कुरा त हो नि, बाटो पनि एउटै हो। पहिला मेरो त्यो सानो समस्याको समाधान गरिदिनुहोस् न, अनि तपाईँको पछि पछि म पनि जाम्ला का।
तिमी कस्तो जिद्दी गर्छौ हो सापटी। ल हेर।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै,
Are here for yours. Prabhu Bank, a reason for your success.